रहनु भएको छ घरमा अहिले?
मैले हाम्रो सरकारले निर्णय गरे अनुसार लकडाउनको पूर्ण पालना गरेर बाहिर कतै ननिस्किकन आफ्नै घरमा घर परिवारसँग नै बसेको छु र सामान्य रूपमा डब्लुएचओले र विज्ञहरूले दिएका जुन सुझावहरू छन् त्यसलाई पालना गर्ने प्रयत्न गरेको छु।
नागरिकहरू आफ्नो ढङ्गबाट घरमा बसिरहेका छन्, तपाईँको परिवार चाहिँ कसरी बस्नुभएको छ, समय कसरी बिताउनु भएको छ?
अब समय बिताउने त आफ्नो तरिका हुन्छन्। अब हामी राजनीतिक प्राणी हुनुको नाताले स्वतः नै चासो हुन्छ, देशमा के भइराखेको छ, विदेशमा के भइराखेको छ भन्ने कुराहरू बुझ्ने र आफ्ना नेता कार्यकर्ताहरूसँग जीवित सम्पर्कमा रहने, कतै समस्या पर्यो भने त्यहाँ निर्देशनहरू दिने, सहयोग गर्ने काम भइराखेको छ। जस्तै हिजो मात्रै भारततिरबाट खुला सिमानाबाट आएका मानिसहरू कैलाली कञ्चनपुरमा अलपत्र पर्नुभयो भन्ने आयो र त्यसको निम्ति सकेसम्म पहल गर्ने कोसिस गरियो। त्यसरी नै अरू क्षेत्र 2 नम्बर प्रदेशतिर पनि विभिन्न ठाउँमा भएका घटनाबारे चाहिँ चासो लिने, त्यहाँ चाहिँ सोधपुछ गर्ने, निर्देशन दिने जस्ता कामहरू गरियो। एउटा यो राजनीतिक काम भयो। यो बाहेक निजी रूपमा चाहिँ अब आफ्नो स्वभावको कुरा पनि हुन्छ। म अलि अध्ययन अनुसन्धानमा रुचि राख्छु र बढीभन्दा बढी समय चाहिँ मैले अहिले पढ्न चाहेका र पढ्न नभएका पुस्तकहरू पढ्ने प्रयत्न गरिरहेको छु।
अब सरकारका नीति नियम कार्यक्रमहरूमा अलिकति केन्द्रित हौँ। तपाईँ पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ। कोरोना सङ्क्रमण विरुद्ध सरकारले जुन कदमहरू लिइरहेको छ यसलाई कसरी हेर्नुभएको छ, कतिको पर्याप्त छ, अझै गर्नुपर्ने केही देख्नुहुन्छ?
अब अहिले धेरै आरोप प्रत्यारोप र शङ्का उपशङ्का गर्ने बेला त होइन, तर हामीले जुन तदारुकताका साथ बेलैदेखि एउटा सुस्पष्ट योजना बनाएर हामी जान पर्थ्यो, त्यसमा त हामी चुकेकै हौँ। तैपनि पछि सरकारले केही प्रयत्नहरू गरिराखेको छ र अहिलेसम्म आउने र यो लकडाउन अथवा बन्दबन्दी पूर्ण रूपले गर्ने निर्णयसम्म जुन पुगेको छ त्यसलाई हामी सबैले पालना गर्नै पर्छ। तर मेरो यसमा एउटा थप उहाँहरूलाई सुझाव सरकारले चाहिँ के हो भने हाम्रो जनताले यो कुरालाई अलिक राम्रोसँग बुझाउनको निम्ति यो सामान्य प्रकारको बन्द हडताल जस्तो मात्रै होइन, यो चाहिँ मान्छेको जीवनसँग जोडिएको प्रश्न हो र यो केही समय अलि लामै समय पनि जान पनि सक्छ भन्ने कुराको पूर्ण जानकारी गराएर जनतालाई चाहिँ यसमा अलि अभिप्रेत गर्नु पर्थ्यो। अपर्याप्त रूपमा बेलुका मात्रै गरियो र भोलिपल्ट बिहानदेखि लागू गर्दाखेरि जनताले अलिकति नबुझेर कतिपय ठाउँमा त्यो अलि अवज्ञा भएको भन्ने कुरा पनि आयो, अप्रिय घटना पनि भयो। यसमा बढी ध्यान दिनु पर्थ्यो। सरकार नै अलिकति यसको महत्त्वबोध नगरेको कि भन्ने लाग्छ। दोस्रो कुरो हाम्रो चाहिँ धन्नै एक तिहाई हाम्रो सक्रिय जनसङ्ख्या विदेशमा बस्छ, भारतसँग खुला सिमाना छ, त्यसले गर्दा हाम्रा देशका नागरिकहरू यस्तो विपत्तिको घडीमा आफ्नो देशमा आउनु पाउनु उहाँहरूको अधिकार पनि हो, चाहना पनि हो। त्यसको सम्मान गर्दै उचित व्यवस्था हामीले बेलैमा गर्नु पर्थ्यो। त्यसमा पनि अलिकति हामी चुकेका छौँ र अझै पनि राम्रो व्यवस्था भइरहेको छैन भन्ने छ। र साथै अस्पतालहरूमा पनि यो डाक्टरलाई, चिकित्सकहरूलाई आवश्यक रूपमा चाहिने जुन सामग्री हो, पिपिई जुन भनिन्छ, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट, यसको व्यवस्थापन लगायतका कामहरू पनि बेलैमा सायद हुन नसक्दा अलिकति आशंका व्यक्त गरिएको चाहिँ म पढिराखेको छु। यसमा पनि पर्याप्त ध्यान जानु पर्यो। र अर्को पाटो तत्काल त जीवन रक्षाकै पाटो हो, यसको सँगसँगै यो त ठुलो आर्थिक यसले उथलपुथल पनि ल्याउँछ। यो विश्वभरि यसबारे चर्चा भइराखेको छ। यो विषयलाई लिएर सरकारले पहिलो चरणमा चाहिँ जो ज्याला मजदुरी गर्ने मान्छेहरू हुन्, अशक्त मान्छेहरू छन्, फुटपाथ पसल गरेर गुजारा गर्ने मान्छेहरू छन्, तिनीहरूको निम्ति चाहिँ प्रदेश र स्थानीय तहसँग समन्वय गरेर मुख्यतः स्थानीय तहलाई परिचालन गरेर तिनको चाहिँ जीवन निर्वाहको व्यवस्था चाहिँ हामीले तुरुन्तै गर्नुपर्छ। त्यसले यसमा चाहिँ सरकारले ध्यान दियोस् भन्ने म आग्रह गर्छु। यसको सँगसँगै अब दीर्घकालीन प्रकृतिका जुन आर्थिक समस्याहरू आउन सक्छन्, खास गरी साना र मध्यम व्यवसायीहरू जसले चाहिँ ऋण लिएर चाहिँ साना व्यवसाय सुरु गरेका छन्, लामो समयसम्म लकडाउन हुनसक्छ। अहिले 7 दिन भनिए पनि मेरो विचारमा भारतले 21 दिनको घोषणा गरिसक्यो। खुला सिमाना भएको हुनाले भारतसँग पनि हामीले समन्वय गर्नुपर्ने हुनसक्छ, त्यसको असर हामीलाई पर्छ। त्यसलाई ध्यान दिँदै ती साना र मध्यम व्यवसायीहरूको निम्ति पनि अहिलेदेखि नै सरकारले चाहिँ केही सोच्नु चाहिँ पर्छ।
डाक्टर भट्टराई, तपाईँले भने जस्तै रोग र भोकसँग जुझ्नुपर्ने अवस्था खास गरी गरिब वर्गहरूलाई छ। यस्तोमा गरिब वर्गले दुवै जुन यो समस्याहरूसँग जुझ्नको लागि सरकारले तपाईँको सुझाव के हुन्छ?
यसमा त मलाई के लाग्छ भने हामी अब संघीयतामा छौँ र हामीले अधिकार तलसम्म प्रत्यायोजन पनि गरेका छौँ। यो राम्रो चाहिँ पक्ष छ हाम्रो राजनीतिक रूपमा। त्यसैले सङ्घले नै मुख्य चाहिँ वित्तीय दायित्व चाहिँ लिनुपर्छ, किन आर्थिक कुराहरू तलले चाहिँ साधन स्रोत पुग्दैन। मुख्य रूपमा चाहिँ जो अत्यन्त विपन्न छन्, ज्याला मजदुरी गर्छन्, यिनीहरूको चाहिँ तथ्याङ्कहरू चाहिँ हामीले बेलैमा लिनु पर्थ्यो। मेरो पालामा त्यो सुरुवात पनि गरी अगाडि बढ्न सकेन, तैपनि स्थानीय तहलाई त्यसको जिम्मेवारी दिएर तिनको पहिचानहरू तुरुन्त गर्ने त्यो त हुन सकिहाल्छ। प्रत्येक वडा वडामा जनप्रतिनिधिहरू छन्, राजनीतिक दलका कार्यकर्ताहरू छन्, तिनलाई चाहिँ परिचालन गर्न सकिन्छ। त्यो चाहिँ अलिकति हामीले डिजिटल प्रविधिको पनि प्रयोग गरेर ताकि दुरुपयोग नहोस् भन्ने हिसाबले योजना ल्याउनु पर्छ। त्यसैले वित्तीय दायित्व सङ्घले लियोस् र त्यसको अनुगमन गर्ने काम चाहिँ प्रदेशले गरोस् र स्थानीय तह, गाउँपालिका, नगरपालिका र वडाहरूले चाहिँ जो अलिकति विपन्न र समस्यामा परेका व्यक्तिहरू छन्, बेरोजगारहरू छन्, सुकुम्बासी बस्तीमा बस्ने मानिसहरू छन्, तिनीहरूको चाहिँ पहिचान गरेर तुरुन्त नै उनीहरूलाई चाहिँ आवश्यक चाहिँ जीवन निर्वाहको चाहिँ व्यवस्था गर्नुपर्छ र यो सम्भव छ, आवश्यक छ भन्ने मलाई लाग्छ।
डाक्टर भट्टराई, जस्तो कि कोरोनालाई लिएर नै कुरा गरौँ कि एउटा अन्यलता छ, स्वास्थ्य सेवा कसरी लिने, कोरोनालाई लिएर स्वास्थ्य सेवा कसरी लिने भन्ने एउटा अन्यलता त छँदैछ। यसबिचमा सरकारले स्वास्थ्य क्षेत्रलाई जसरी परिचालन गरेको छ यो ठिकै छ अथवा यसमा तपाईँको भनाइ के छ?
होइन, स्वास्थ्य शिक्षा क्षेत्रमा त हाम्रो थुप्रै कमजोरी छन्, अब त्यतापट्टि नजाउँ होइन, भोलि यो यसबाट पहिलो उम्किसकेपछि योबारे समीक्षा गरौँला। शिक्षा र स्वास्थ्य क्षेत्रको दायित्व राज्यले गर्नु पर्थ्यो र खास गरी सार्वजनिक स्वास्थ्य, पब्लिक हेल्थको विषयमा
मैले पछिल्लो सन्दर्भमा कुरा गरिरहेको छु, जसरी कोरोना भाइरसका विरुद्धमा सरकारले स्वास्थ्य क्षेत्रलाई परिचालन गरिरहेको छ, चिकित्सक, अस्पताल अथवा यस क्षेत्रसँग सम्बन्धित संयन्त्रहरूलाई परिचालन गरिरहेको छ, यसमा तपाईँको भनाइ के छ?
अब अहिले गर्न खोजेको त पछिल्लो चरण त ठिकै छ, तर मैले फेरि चिकित्सकहरू, स्वास्थ्य कर्मीहरूबाट पाएको र उहाँहरूकै आएका सार्वजनिक भनाइअनुसार पनि उहाँहरूलाई चाहिँ बेलैदेखि नै ठिक ढङ्गले परिचालन गर्ने काम त्यति भएन, आवश्यक साधन स्रोतको व्यवस्थापन भएन, पर्याप्त तयारी पुगेन भन्ने गुनासो छ। यतापट्टि सरकारको ध्यान पुग्नुपर्छ र हामी सबैले पनि उहाँहरूलाई सहयोग गर्नुपर्छ। यति बेला हामीले बढी विश्वास गर्ने भनेको चिकित्सक स्वास्थ्य कर्मीलाई नै हो। उहाँहरूको मनोबल गिर्न नदिने गरी उहाँहरूलाई चाहिने आवश्यक सामग्री उपलब्ध गराउने र व्यवस्थापन गर्ने काममा चाहिँ हामी सरकार लाग्नुपर्छ र हामी सबैले सहयोग गर्नुपर्छ।
विकसित मुलुकहरू पनि कोरोना भाइरस विरुद्ध लड्दा लड्दै एक खालमा विचलित भइरहेको हो कि भन्ने भान हुन्छ। युरोपका नेताहरूको भनाइ सुन्दाखेरि पनि विचलित मुद्रा उनीहरूबाट पाउन सकिन्छ। नेपाल जस्तो विकास उन्मुख देश जुन अहिलेको विश्वव्यापी महामारीको विरुद्धमा लडिरहेको छ, नेपालको रणनीति कस्तो हुनुपर्छ?
अनि अरूले विश्वले नै गरेको पाठबाट सिक्नुपर्छ। खास गरी पूर्वबाट चिनबाट सुरु भएर विभिन्न देशमा जुन अहिले फैलियो र युरोप र अमेरिका यसको केन्द्र भइराखेको छ। अहिलेसम्मको अनुभवबाट नि हामीले के सिक्नु पर्यो भने राज्यले पहल लिने र नागरिकहरूको चाहिँ व्यापक रूपमा परिचालन र सहभागिता सुनिश्चित गर्दाखेरि नै यसलाई छिटो नियन्त्रण गर्न सकिँदो रहेछ भन्ने कुरो देखिन्छ। त्यसैले पहिलो कुरो त राज्य र नागरिकहरू बिचमा चाहिँ राम्रो संवाद र सहकार्य हुनु पर्यो, त्यसबाट हामीले बढी सिक्नु पर्यो। दोस्रो कुरो चाहिँ नेपालको चाहिँ एउटा खुला सिमाना पनि भएको र ठुलो जनसङ्ख्या विदेशमा रहेको कारणले गर्दा हामीले तिनीहरूको विषयमा चाहिँ विशेष चासो पनि हामीले चाहिँ लिनु पर्यो र नीति योजना पनि हाम्रो बन्नु पर्यो। यो चाहिँ थप अरू देशमा पनि छ छैन त, तर हाम्रै जति मात्रामा विदेशमा बस्ने नागरिकहरू अन्यत्र कम छन् अनुपातमा, त्यो हिसाबले त्यसलाई पनि ध्यान दिनु पर्यो। र यो भोलि अब भारतमा यो कसरी चाहिँ फैलिँदै जान्छ, त्यत्रो खुला सिमाना छ, त्यसलाई समेत ध्यान दिँदै अहिलेदेखिको हामीले व्यवस्था गर्न सक्नुपर्छ। किनकि खुला सिमानाबाट गाउँ गाउँमा मान्छेहरू चाहिँ अहिले पुगेका छन्, तिनीहरूको चाहिँ एउटा रेकर्ड राख्ने र तिनीहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्ने काम र उनीहरूलाई चाहिँ समस्या पर्दाखेरि गाउँका कुना काप्चाहरूसम्म स्वास्थ्य सेवा जुन हाम्रो पुर्याउन सकेका छौँ कि छैन त्यसको अनुगमन गर्ने काम, त्यतापट्टि चाहिँ विशेष ध्यान चाहिँ हामीले दिनुपर्छ भन्ने मलाई लाग्छ।
अहिले हामीसँग कोरोना भए नभएको परीक्षण गर्ने किट पनि न्यून मात्रामा छ भनेर जानकारीहरू, सूचनाहरू प्राप्त गरिरहँदाखेरि छिमेकी मुलुक, मित्र राष्ट्रहरूले केही सहयोग गर्नुपर्छ भने भन्नुहोस् भनेर उनीहरूको भनाइहरू आइरहेको छ। हामीले सहयोग लिने समय आइसक्यो अथवा होइन कुर्नुपर्छ, पहिला आफैले केही गरेर केही गर्न सक्छौँ, हाम्रै आफैले केही गर्न सक्छौँ, के लाग्छ तपाईँलाई?
होइन, यस्तो बेलामा एउटा सङ्कीर्ण राष्ट्रियताको कुरा गर्ने बेला यो होइन, यो मानवीय प्रश्न हो र यो विश्वव्यापी रूपमै हामीले सहकार्य नगरेसम्म यसको समाधान हामीले गर्न सक्दैनौँ। त्यसले यस्तो बेलामा हामीले आफ्नो साधन स्रोतको अधिकतम परिचालन गर्ने र सँगसँगै मित्र राष्ट्रहरू र अरू चाहिँ जुन अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू छन् तिनीहरूको पनि सहयोग लिएर तयारी गर्नेतिर हामी जानुपर्छ। यसमा चाहिँ देश र विदेश यो र ऊ भनेर चाहिँ हामीले त्यस्तो सङ्कीर्ण चिन्तन राख्नु हुँदैन।
अहिले जस्तो प्रदेश केन्द्रदेखि स्थानीय तहसम्म चाहिँ समन्वय नभएको हो कि जस्तो देखिन्छ। स्थानीय तहले आफ्नो ढङ्गबाट कार्यक्रमहरू सञ्चालन गरिरहेको छ, त्यहाँ चिकित्सकको अवस्था, स्वास्थ्य, त्यसै गरी सरसफाइको अवस्थादेखि औषधि, यी यावत कुराहरूमा चाहिँ समन्वयको अवस्था, यो तिनवटा तहबिचमा समन्वयको अवस्था कस्तो पाउनुभयो तपाईँले?
हो, यसमा कमी भएकै छ भन्ने मलाई लाग्छ। एउटा यो संहिताबारे नै हाम्रो बुझाइको अस्पष्टताले गर्दा अधिकारको प्रत्यायोजन जसरी हामीले गर्नु पर्थ्यो र यो स्वास्थ्य जस्तो चाहिँ र खास गरी जनस्वास्थ्य जस्तो विषय चाहिँ हामीले स्थानीय तहलाई नै बढी सबल बनाउनु पर्थ्यो र पर्छ अहिले पनि। त्यसैले मेरो त सुझाव अझै पनि जुन हाम्रो प्रत्येक 700 चाहिँ हाम्रा 71वटा जुन जम्मा सरकारहरू छन्, 63वटा स्थानीय तहहरू छन्, 763, यिनीहरूलाई चाहिँ व्यापक परिचालन गरेर नै हामी जानुपर्छ र बढीभन्दा बढी चाहिँ स्थानीय तहलाई सबल बनाउने र उनीहरूलाई परिचालन गर्नेतिर जान सकियो भने यो महामारीलाई छिटो नियन्त्रण गर्न सकिन्छ। केन्द्रले मात्रै सबै थोक गर्छु भन्ने चाहिँ हुँदैन। केन्द्रले नीति निर्देशन गर्ने, साधन स्रोत जुटाउन मद्दत गर्ने र अन्तर्राष्ट्रिय सहयोग जुटाउने र त्यसको अनुगमन प्रदेशहरूले गर्ने र कार्यान्वयन चाहिँ स्थानीय तहले गर्ने, यो ढङ्गले हामी जानैपर्छ।
कोरोना नियन्त्रण गर्न केन्द्र सरकारको पछिल्लो कदम चाहिँ लकडाउन देखियो, अबको कदम चाहिँ के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब लकडाउनको एउटा ठिक ढङ्गले पालना गर्नु पऱ्यो, बुझाउनु पऱ्यो जनतालाई। यो भनेको चाहिँ हामीले चाहिँ जुन आवश्यक न्यूनतम मानिसहरूको जुन दूरी हुन्छ, जुन 3 फिट 6 फिट भनिँदैछ, त्योसम्म हामी सबैले पालना गर्ने, सेल्फ क्वारेन्टाइन र होम क्वारेन्टाइनमा चाहिँ हामी सबै बस्ने भनिएको यो त सतर्कता अपनाउनुको निम्ति हो। यसलाई त गर्नुपर्छ हामीले। त्यसको सँगसँगै कतिपय देशमा सिङ्गापुर आदिमा त्यसो नगरिकन पनि, लकडाउन नगरिकन पनि उहाँहरूले व्यवस्था गर्नुभएको छ, किनकि पहिलेको अनुभव पनि उहाँहरूलाई भयो, अब हाम्रो त पहिलो अनुभव छ। त्यसले यसलाई त ठिक ढङ्गले कार्यान्वयन गरौँ। यसको सँगसँगै चाहिँ म के भन्न चाहन्छु भनेदेखि यो स्वास्थ्य कर्मीहरूको चाहिँ ठिक ढङ्गले परिचालन र उनीहरूको निम्ति साधन स्रोतको व्यवस्थापनमा विशेष ध्यान दिउँ, दोस्रो कुरा। तेस्रो कुरा चाहिँ यो चाहिँ आर्थिक र जनजीवन र जनजीविकासँग पनि जोडिएको विषय हुन्छ। त्यसैले चाहिँ अब लामो समयसम्म लकडाउन गरेर बस्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ त आर्थिक समस्या त पर्न जान्छ। त्यसले त्यसको निम्ति पनि अहिलेदेखि नै तुरुन्तै व्यवस्थापनतिर हामी जानुपर्छ। र चौथो चाहिँ यसले तुरुन्तै दूरगामी असर पर्छ, जो महिना दिनसम्म हामीले सबै चाहिँ हाम्रा चाहिँ आर्थिक गतिविधि चाहिँ रोक्नु पर्यो भने यसको प्रभाव त भयावह हुन्छ। त्यसले त्यो विषयमा पनि उच्च स्तरबाट चाहिँ तयारी गर्ने र सबैको साथ सहयोग जुटाएर अगाडि बढ्ने प्रयत्न गर्नुपर्छ।
अहिले चाहिँ लकडाउन चलिरहँदाखेरि एउटा सामाजिक समस्याहरू देखिन थालेको छ समाजमा, जस्तो कि कालोबजारी हुने क्रम अत्याधिक रूपमै छ, मानिसहरूले खाद्य सामग्रीहरू किन्न नपाइरहेको अवस्था पनि छ, सँगै भान्सा रितिँदै गइरहेको अवस्था, पैसा कमाउन नसकिरहेको अवस्था छ। यसमा तत्काल सरकारले चाल्नुपर्ने कदम कस्तो हुनुपर्छ?
त्यही त यो योजना सँगसँगै ल्याउनु पर्थ्यो, सरकार त्यसमा चुकिरहेछ। यो जुन पहिलेको त प्रिभेन्टिभ मेजर एउटा कुरा भयो होइन, चाहिँ रोग लागिसकेपछि चाहिँ त्यसको व्यवस्था उपचारको दोस्रो मेथड भयो। तेस्रो चाहिँ आर्थिक रूपमा चाहिँ मानिसहरूका जुन समस्याहरू छन् त्यसको समाधान गर्ने र जसले चोरी यस्तो चाहिँ कालोबजारी आदि गर्छन् तिनलाई चाहिँ कडाइपूर्वक चाहिँ नियन्त्रणमा लिने र व्यवस्थापन गर्नको निम्ति हाम्रा स्थानीय तहसम्मको परिचालन गर्ने, यो सबैको चाहिँ एउटा एकीकृत नीति चाहिँ हाम्रो हुनुपर्थ्यो। सायद त्यसमा चाहिँ सरकार चुकेको छ, अझै पनि त्यसमा चाहिँ ध्यान दियोस् र हामी सबैले फेरि सरकारले यति बेला आफ्नो ठाउँबाट सहयोग र मद्दत
डाक्टर भट्टराई, सरकारले लकडाउन गरेसँगै उनी थिए सङ्घीय समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई। हामी कुराकानीको प्रयास गरिरहेका छौँ, फेरि उहाँ जोडिनु भएको छ। डाक्टर भट्टराई, जसरी सरकारले लकडाउनसँगै सरकारी कर्मचारीहरूलाई पनि घर पठाइसकेको अवस्था छ, एउटा सरकारको मजबुत ठुलो संयन्त्र घरमा छ अहिले र सुरक्षा कर्मीहरू मात्रै फिल्डमा रहेको अवस्थामा छ। कतिपयले चाहिँ कर्मचारीहरूलाई घरमा होइन, कोरोना भाइरस विरुद्धको जुन लडाइँमा खटाउनु पर्थ्यो भन्ने आवाजहरू पनि उठाइरहेका छन्। तपाईँलाई के लाग्छ यसमा?
होइन हो। यो यसमा मैले त्यो डिटेल बुझ्न पाएको छैन। मलाई नै आशंका के लागेको छ भने यस्तो बेलामा सुरक्षाकर्मीको मात्रै कुरा होइन, सुरक्षाकर्मी त सामान्य अवस्थामा सधैँ चाहिन्छ। भोलि स्थिति झन् अझै भयावह हुँदै गयो भनेदेखि त्यस्तो बेलामा चाहिँ उनीहरूको भूमिका आउँछ। अहिले चाहिँ सिभिल हाम्रो जुन संयन्त्र छ, नागरिक हाम्रो जुन संयन्त्र छ, त्यसलाई नै राम्रो ढङ्गले परिचालन हामीले गर्नु पर्थ्यो, पर्छ। र स्वास्थ्य सेवा, शिक्षा सेवा र चाहिँ हाम्रा चाहिँ निजामती सेवा लगायतसँग सम्बद्ध जो विभिन्न हाम्रा कर्मचारीहरू छन्, राष्ट्रिय सेवा कर्मचारीहरू छन्, उनीहरूको योजना नै बनाएर उनीहरूलाई नै यस्तो चाहिँ काममा चाहिँ परिचालन हामीले गर्नुपर्छ, किनकि अन्ततः उनीहरू राष्ट्र सेवकहरू हुन् र उनीहरूले चाहिँ आवश्यकता पर्दा जुनसुकै जिम्मेवारी पनि उनीहरूले वहन गर्न सक्छन् र सक्नुपर्छ। त्यतापट्टि समन्वय अलि नपुगेको कि जस्तो अनुभूति हुन्छ। यतापट्टि चाहिँ सरकारले चाहिँ छिटो चाहिँ ध्यान दिनुपर्छ। मैले भर्खर तपाईँहरूबाटै सुने, अब अहिले चाहिँ उच्च त्यो संयन्त्रको पनि भर्खर बैठक भइरहेको छ।
के कर्मचारीहरूलाई फेरि फिर्ता ल्याउन सक्ने अवस्था अहिले हुनसक्छ कि यो पनि जोखिम हुन्छ?
होइन, त्यसको त व्यवस्थापन गर्न नसक्ने कुरै हुँदैन नि त। हामीले त्यो किन उहाँहरूलाई सतर्कता अपनाउने हो नि त, जसले हामी नियमित हात धुने, मास्कहरू लगाउने र चाहिँ अलिकति दूरीमा बस्ने भनेका छौँ। सामान्य दूरीमा कायम राखे त भइहाल्छ, 3 फिटको दूरी कायम राख्ने हो जसलाई रोग लागेको छैन। रोग लागेकाहरूले त उपचारमा लाग्नु पर्यो, जसको चाहिँ त्यो चाहिँ पहिचान भएको छैन, रोग लागेको छैन, उनीहरूलाई त सतर्कता सहित त काममा त लाग्न त सकिन्छ। त्यस कारणले त्यसलाई फेरि यसको अर्थ चाहिँ कामै नगरिकन निष्क्रिय भएर बस्ने भने त होइन
करिब अन्त्यतिर तपाईँ सामाजिक सञ्जालहरूमा अलि बढी सक्रिय हुनुहुन्छ। एउटा चाहिँ सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको चासो केमा बढी पाउनु भएको छ, अर्को चाहिँ एउटा यो सँगै सामाजिक समस्या के देखिएको छ भने अलिकति फेक न्युजहरू चाहिँ अफवाहहरू फैलाउने क्रम पनि देखिएको छ, के भन्न चाहनुहुन्छ?
हो। यसबाट बच्नु पर्यो। सामाजिक सञ्जालको सकारात्मक पाटो छ, यसले इन्फर्मेसन सूचना जानकारी सबैतिर पुर्याउँछ, यो राम्रो पाटो हो। यसको सँगसँगै जो समाजको एउटा पाशविक प्रवृत्ति र गलत तत्त्व हुन्छ त्यसले चाहिँ भ्रम सिर्जना गर्ने, अफवाह फैलाउने गर्छ। त्यसले यस्तो बेलामा हामी सबै अफवाहबाट बच्नुपर्छ। सँगसँगै अर्को एउटा पाटो यो अन्धविश्वासमा लाग्ने होइन, विभिन्न म अहिले कसैको नाम लिन त म चाहन्न, विभिन्न सम्प्रदायका मानिसहरूले चाहिँ अवैज्ञानिक कुराहरू, अन्धविश्वासपूर्ण कुराहरू गरेर जनतालाई चाहिँ र आफ्ना प्रभावमा परेका मानिसलाई चाहिँ भ्रमित गर्ने कुरोको गरेको पनि देखिएको छ। यसबाट सबै बच्नुपर्छ। यति बेला हामीले विश्वास गर्ने भनेको विज्ञानलाई हो, चिकित्सकलाई हो, त्योभन्दा बाहेक अरूको चाहिँ भ्रममा हामी पर्नु हुँदैन। र सँगसँगै मेरो एउटा थप सुझाव चाहिँ के हो भने यो अलिक दीर्घकालीन कुरा पनि हो, यो प्रकृतिसँग जुन हामीले छेडछाड हामीले हिजो गऱ्यौँ त्यसले पनि यो समस्या आएको हुनाले अहिले पनि यस्तो बेलामा चाहिँ हाम्रा सामाजिक आचार व्यवहारमा ध्यान दिनु पर्यो। जतासुकै हामी थुक्दै हिँड्ने, फोहोरमा चाहिँ फोहोर बनाउने, फोहोरमा बस्ने, त्यसमा ध्यान नदिने जुन प्रवृत्ति छ यसलाई पनि यस्तो बेलामा चाहिँ सच्याउनेतिर हामी चाहिँ जानुपर्छ। र यस्ता सानसाना कुराहरूले पनि नागरिक स्तरबाट अभियान चलाउन सकियो भने ठुलो मद्दत पुग्न सक्छ।
अन्त्यमा डाक्टर भट्टराई, तपाईँ पनि घरभित्रै हुनुहुन्छ र लाखौँ करोडौँ नागरिकहरू, जनताहरू पनि घरभित्रै बसेर तपाईँलाई हेरिरहेका छन्। उनीहरूलाई घरभित्र बसिरहँदाखेरि के सुझाव दिन चाहनुहुन्छ, कसरी बस्नको लागि, रहन सहनदेखि लिएर?
म उहाँहरूलाई के सुझाव दिन्छु भने हामी नआत्तियौँ। अहिलेसम्मको तथ्याङ्कले पनि के देखाएको छ भने 100मा 80जना मान्छेलाई चाहिँ सामान्य यसको लक्षण आयो भने घरैमा बसेर यसको उपचार हुन्छ। 15% जति मान्छे मात्रै अस्पताल गएर चाहिँ अस्पतालबाट नै त्यहाँबाट निको भएर मान्छे आएका छन् भने 3-4% मान्छेलाई मात्रै उच्च जोखिम हो। त्यसो भएको हुनाले हामी सबै मर्ने भइयो क्यारे भन्ने ढङ्गले त्यसरी आत्तिनु हुँदैन। तर सतर्कता अपनाएनौँ भने चाहिँ हामी जो कसैलाई लाग्न सक्छ, हामी सबै सिद्धिन पनि सक्छौँ। तर उच्च सतर्कता अपनाइयो भने फेरि डराउनु पर्दैन। त्यसले हामी सर्वसाधारण मान्छे चाहिँ अहिले सरकारले जुन निर्देशनहरू दिएको छ, मुख्य रूपमा विश्व स्वास्थ्य सङ्गठनले जुन निर्देशनहरू दिएको छ त्यसलाई पालना।
हस्, धन्यवाद।